मेरो आवाज चाहिँ आइरहेछ, कसैले रेस्पोन्ड गरिदेऊ।
Yes sir. Yes sir, आइरहेको।
Yes, sir.
म चाहिँ अङ्कित कुमार कर्ण है, तिमीहरूको चाहिँ म्याथ इन्स्ट्रक्टर। हामी चाहिँ टपिकमा डाइभ गर्नुभन्दा पहिला म तिमीहरूसँग केही क्वेसन्सहरू गर्न चाहन्छु है। तिमीहरूले अल्जेब्रा चाहिँ कतिको पढिसकेका छौ? रेस्पोन्ड गर्दै कोही? ल म यसो भए अब ग्रुपमा सोद्धाखेरि बोल्दैनौ भने पार्टिकुलरली सोध्छु है। के ल मनोज शाह,
Yes sir.
तिमीहरूले अल्जेब्रामा चाहिँ अहिलेसम्म के के पढिसकेका छौ?
अल्जेब्रा पढाइ भएको छैन अहिले।
अल्जेब्रा पढाएको छैन अहिलेसम्म
होइन।
हो र? मैले इन्फो पाएको अनुसार त सुरु भइसकेको छ अरे, च्याप्टर पनि एउटा सकिसकेको छ हो।
म्याट्रिक्स भएछ, सिक्वेन्स एन्ड सिरिज भएछ। हो, भएछ।
म्याट्रिक्स भएको छ, सिक्वेन्स सिरिज भएको छ। के
के भएछ, क्वाड्रेटिक इक्वेसन भएछ।
ओके, क्वाड्रेटिक इक्वेसन भइसकेको छ क्या।
कम्प्लेक्स भएछ।
ल
कम्प्लेक्स भएछ।
तिमीहरूले क्वाड्रेटिक इक्वेसन पढिसकेका छौ, अल्जेब्रा सुरु गरिसकेका छौ होइन? मोहम्मद साहिल,
हजुर सर।
अल्जेब्रामा चाहिँ सुरु गर्ने बेलामै हामीले भेरिएबल र कन्स्ट्यान्टको बारेमा पढ्छौँ होइन?
Yes sir.
Variable भनेको के हो?
भेरिएबल भनेको चाहिँ यस अल्फाबेटिकल अर्डरमा आउने अनि त्यो नम्बरको साइडमा आउने हुन्छ नि, जस्तो 4x भयो भने एक्स चाहिँ भेरिएबल हुन्छ र 4 चाहिँ कोएफिसिएन्ट हुन्छ।
ओके, अल्फाबेटिकल अर्डरमा आउने मात्रै भेरिएबल हुन्छ र? यदि मैले इन केस ल्याटिन वर्ड्सहरूलाई लिए अल्फा, गामा, बिटा, यिनीहरू के भेरिएबल हुन सक्दैन?
हुन्छ भने यिनीहरू पनि हुन्छ।
यो त मिलेन नि त, फेरि अल्फाबेट अर्डरमा मात्रै आउने भनेर त मिलेन। सेम क्वेसन चाहिँ म उमाशङ्कर पण्डितलाई सोध्छु है। के हो भेरिएबल भनेको? के हो भेरिएबल भनेपछि के बुझेको छौ?
Yes sir.
Variable भनेपछि के बुझेको छौ?
जस्तै भेरिएबल भनेको अल्फाबेटिकलमा पनि हुन सक्छ, अल्फा बिटा साइन यसकोमा पनि हुन सक्छ।
के Aakriti Shah,
Yes, sir.
define variable. Okay, हेर यहाँ हामीले अल्जेब्रा सुरु गर्ने बेलामै सुरुमै पढ्छौँ। म चाहिँ आफ्नो स्क्रिन सेयर गर्छु है। स्क्रिन भिजिबल छ मेरो? स्क्रिन देखिरहेछ?
Yes, sir.
Yes, sir.
मैले यहाँ लेखेको पनि देखिरहेछ है? टपिकमा लेखेको देखिरहेछ?
Uh-huh.
Yeah.
छैन? अब देख्छ होला। हेरौँ है, हामीले चाहिँ अल्जेब्रामा स्टार्ट गर्ने बेलामा के के पढ्छौँ? कन्स्ट्यान्टको बारेमा पढ्छौँ, भेरिएबलको बारेमा पढ्छौँ होइन? अब देखिरह होला लेखेको। अब कन्स्ट्यान्टको बारेमा भन्दाखेरि हाम्रो यस्तो भ्याल्युजहरू जो चाहिँ के हुन्छ, फिक्स्ड हुन्छ। के हुन्छ? फिक्स्ड हुन्छ भनेको त्यसको भ्यालु चाहिँ कहिले चेन्ज हुँदैन है। जस्तो कि 2, 5। अब 2 चाहिँ नेपालमा भए पनि 2 नै हो होइन? 5 चाहिँ अमेरिका गए पनि 5 नै हुन्छ, नेपाल भए पनि 5 नै हुन्छ। जहाँसुकै युज भयो भने त्यो 5 को भ्यालु चाहिँ 5 नै रहिरहन्छ, हो कि होइन? Mic off.
है। अब भेरिएबल भन्नाले के बुझिन्छ भन्दाखेरि यो भेरिएबलमा चाहिँ यस्तो भ्यालुजहरू जसको भ्यालु चाहिँ के हुन्छ, फिक्स चाहिँ हुँदैन, फिक्स चाहिँ के हुन्छ, हुँदैन। जस्तो कि मैले अब एक्स मात्रै भने है, अब x plus 2 equals to 3 दिएको छु मैले, सेम गरी मैले x plus 1 equals to मानौ 6 दिएँ भने यो दुइटै केसमा चाहिँ एक्सको भ्यालु फरक फरक आउँछ कि आउँदैन? आउँछ
हजुर।
Yes sir.
आउँछ।
है। भने यसको भ्यालु चाहिँ फिक्स हुने भयो त एक्सको लागि?
अह, हुने भएन।
भएन। अब अल्फाबेट पनि कहिलेकाहीँ हाम्रो कन्सट्यान्टमा पनि आउँछ है, त्यो पनि याद राख्ने। अल्फाबेट मात्रै चाहिँ भेरिएबल हुन्छ भन्ने हुँदैन। जस्तो कि तिमीहरूले साइन्समा पढ्छौ, साइन्समा तिमीहरूले अल्फाबेट्समा पनि पढ्छ, जस्तो कि एक्सेलरेसन ड्यु टु ग्राभिटी पढ्छौ, स्मल जी हो।
Yes sir.
10 क्लासमा पढायो होला, युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भनेर पढायो होला, क्यापिटल जी छ पढेको।
Yes sir, पढाएको।
यो
Yes sir.
Yes sir.
Capital जी को भ्यालु चेन्ज हुन्छ र?
हुँदैन।
यदि मैले universal gravitational constant capital G use गर्छु भने यसको भ्यालु चेन्ज हुन्छ कहिले?
होइन।
हुँदैन नि।
हुँदैन।
हुँदैन।
भने यसलाई चाहिँ कन्सट्यान्ट लिन पायो कि पाएन? मिल्यो है। त्यस्तै गरी अरू पनि यस्ता खाले चाहिँ जस्तो कि पछि गएर अहिलेसम्म पनि पढायो होला तिमीहरूले, क्यापिटल के को भ्यालु चाहिँ पढायो होला साइन्समा हैन।
मिल्यो।
आइडियल ग्यास लमा पनि पढायो होला तिमीहरूले, आर को भ्यालु पढेको होला, जसलाई ग्यास कन्सट्यान्ट भन्छौँ हामी है। यदि छैन भने अब 11 12 मा गएर फेरि पढ्छौँ है। भने हामीले के बुझ्छौँ कि कन्सट्यान्ट भनेपछि यस्तो भ्यालुजहरू जसको चाहिँ के हुन्छ, भ्यालु चाहिँ फिक्स्ड हुन्छ, भ्यालु जसको चेन्ज हुँदैन, भेरिएबिलिटी चाहिँ त्यसमा आउँदैन। भेरिएबल नाममै के छ, भेरिएबिलिटी आउने भनेको चेन्ज हुने खाले भ्यालुहरूलाई हामी के भन्छौँ, भेरिएबल भन्छौँ है। यसमा मात्रै अल्फाबेटिकलमा आउँदै मात्रै आउँदैन। जेनरली हामी के गर्छौँ कि जेनरली हामीले चाहिँ अल्फाबेटिकल जुन भ्यालुहरू हुन्छ, अल्फाबेट्सहरू जुन हुन्छ, त्यसको प्रायः जसो जेनरली चाहिँ म भन्दैछु एदेखि लिएर है ओसम्मको भ्यालुलाई हामी प्रायः कन्सट्यान्टको रूपमा युज गर्छौँ, बुझ्यो? एबिसिडी यिनीहरू हुन्छ नि, यो प्रायः ठाउँमा हामी चाहिँ एदेखि ओसम्मको अल्फाबेट्सलाई चाहिँ हामी कन्सट्यान्टको रूपमा युज गर्छौँ। अहिलेसम्म तिमीहरूले मात्रै भेरिएबल्सहरूलाई अल्फाबेट चाहिँ मात्रै युज गरिरहेको थियौ नि, अब चाहिँ आउने टाइममा चाहिँ के गर्छौँ, कन्सट्यान्टको रूपमा ए बी यिनीहरूलाई चाहिँ के लिन्छौँ, कन्सट्यान्टको रूपमा लिन्छौँ एबिसीहरूलाई है। कहाँदेखि कहाँसम्म, एदेखि ओसम्म। त्यस्तै गरी पीदेखि लिएर जेडसम्मलाई हामी प्रायः के गर्छौँ, भेरिएबलको लाई डिनोट गर्न चाहिँ हामी यसलाई युज गर्छौँ यो अल्फाबेट्सहरूलाई है। ल, यति क्लियर छ सबैलाई? अब अल्जेब्रा पढ्दैछौँ, अब भेरिएबल कन्सट्यान्ट नै आएन भने गाह्रो हुन्छ। ठिक छ यति सबैलाई? ओके। तिमीहरूले भन्यो कि क्वाड्रेटिक इक्वेसन तिमीहरूले पढिसकेका छौ है। इक्वेसन्स भने के हो, कसैले आन्सर गरिदेऊ त? कसको माइक अन छ? Please keep your mic off. Okay, Aditya Basnet, Aditya Basnet छैन? Sargam Chhetri,
Yes, sir.
what is equation? के तिमीहरूले यसो पढ्दाखेरि चाहिँ अलिकति इन्टरेक्ट गर्नुपर्छ। मैले क्वेसन्सहरू गर्दाखेरि चाहिँ यसो एन्सर दिनु पर्यो, आए पनि ठिक छ, नआए पनि ठिक छ, आएन भने चाहिँ आउँदैन अथवा चाहिँ सरी भनेर यति भन्दा पुग्छ है। त्यसलाई म आफै एक्सप्लेन गरिदिन्छु।
Equations
Okay,
is a mathematical statement
yes,
that declares two expression to be equal.
two expressions to be equal.
हैन? अब तिमीले इक्वेसन्सलाई डिफाइन गर्ने एक्सप्रेसनलाई पनि युज गर्यौ। म चाहिँ सिद्धि मिश्रालाई क्वेसन गर्न चाहन्छु, एक्सप्रेसन भनेको के हो? What is expression?
So expression के equation?
What is expression? अहिले चाहिँ सरगमले भन्यो कि दुईटा एक्सप्रेसनलाई चाहिँ इक्वल भएर चाहिँ बसेको जुन हाम्रो दुईटा एक्सप्रेसन हुन्छ त्यो पुरै सिस्टमलाई हामी के भन्छौँ? इक्वेसन भनिदिन्छौँ। अनि त्यो एक्सप्रेसन भनेको के हो?
Arrangement of symbols.
Arrangement of symbols only?
Symbols, vowels, जस्तै एक्स why भयो अनि नम्बरहरू भयो, त्यसलाई एरेन्जमेन्ट गरिन्छ नि, त्यसैको एक्सप्रेसन।
तिमीलाई आइडिया छ तर अलि भन्न आएन है, क्लियर चाहिँ भएन। ओके, अर्कोमा चाहिँ सृजना शाह, के हो एक्सप्रेसन भने अलिक क्लियर गरिदेऊ त। तिम्रो साथीले भनेको चाहिँ ठिक छ कि यसमा अझै केही थप्न चाहन्छौ? छैन? ओके, हामी चाहिँ इक्वेसन पढ्नु पर्दा हामीसँग केही अल्जेब्रिक टर्म्सहरू हुन्छ है। के के छ भन्दाखेरि सबभन्दा पहिला तिम्रो कन्स्ट्यान्ट भेरिएबल भइसक्यो है। अर्को भनेको कन्स्ट्यान्ट र भेरिएबल्स मिलेर बनेको यसको यो दुईटा कम्बिनेसनलाई हामी के भन्छौँ? टर्म भन्छौँ। के भन्छौँ? टर्म भन्छौँ। जस्तो कि यदि कन्स्ट्यान्ट छ 2, भेरिएबल छ एक्स, मैले दुइटैलाई मिलाएर के टर्म बनाएँ? 2x बनाएँ। के बनाएँ मैले? 2x बनायो भने यो 2x लाई हामी चाहिँ के भन्छौँ? टर्म भन्छौँ। यस्तो खाले टर्महरू चाहिँ मिलेर कम्बिनेसन अफ टर्महरू जुन टर्म्सहरू मिलेर जुन बनेको हुन्छ त्यसलाई हामी कसरी मिल्छ त? कम्बाइनिङ टर्म्स, टर्म्सलाई कम्बाइन गर्ने युजिङ म्याथमेटिकल अपरेटर्स। के अपरेटर्स? अब अपरेटर्स भन्नाले के? अर्थमेटिक अपरेटर्सहरू पढ्छौ, प्लस, माइनस, मल्टिप्लाई, डिभाइड, हैन? यस्तै खाले जुन पढ्छौ यो चाहिँ के भइहाल्यो? अर्थमेटिक अपरेटर्स भइहाल्यो। यस्तै खाले चाहिँ अझै पनि हुन्छ, सेटमा पढ्छौ युनियन, इन्टरसेक्सन, हैन? भनेको जति पनि टर्महरू हुन्छ सबै टर्मलाई यदि हामीले अपरेटर्सहरूलाई राखेर कम्बाइन गरिदियो, कम्बाइन गरेर एक ठाउँमा ल्याइदियो। जस्तो कि यदि मसँग एक्स 2x छ, अर्को भनेको मसँग मानौ कन्स्ट्यान्ट मात्रै छ 4, यो दुईटा टर्म छ, यो दुईटा टर्मलाई मैले प्लस अपरेटरले जोड दिएँ भनेको कम्बाइन गरिदिएँ। अब यो जुन पुरै कम्बिनेसन बन्यो नि यो पुरै सिस्टम, यसलाई हामी चाहिँ के भनिदिन्छौँ? एक्सप्रेसन भन्छौँ। यसलाई के भन्छौँ? यसलाई एक्सप्रेसन भनिदिन्छौँ है। ठिक छ। अब यस्ता खाले चाहिँ एक्सप्रेसन्सहरू, यो जुन हामीलाई एक्सप्रेसन्स दिएको छ, यस्ता खाले एक्सप्रेसन्सहरूलाई यदि मैले इक्वल साइनले केही भ्यालु प्रोभाइड गरिदिएँ भनेको दुईटा इक्वेसनलाई मैले के गरिदिएँ, दुईटा एक्सप्रेसनलाई मैले के गरिदिएँ, इक्वल गरिदिएँ भने यो पुरै सिस्टमलाई चाहिँ के भन्छौँ हामी? एउटा इक्वेसन भन्छौँ। के भन्छौँ यसलाई? यसलाई हामी चाहिँ जस्तो यही एउटा एक्सप्रेसन छ, अर्को एक्सप्रेसन मैले मानौँ 3x + 2 राखेँ भने यो दुईटा एक्सप्रेसनलाई मैले के गरेको छु, एउटा इक्वल साइन राखेर चाहिँ इक्वलाइज गरेको छु भने इक्वल दुईटा एक्सप्रेसनलाई हामीले के पार्यौँ यहाँ? इक्वल पार्यौँ। यो पुरै सिस्टमलाई हामी के भनिदिन्छौँ? इक्वेसन भनिदिन्छौँ। के भनिदिन्छौँ यसलाई? इक्वेसन भनिदिन्छौँ। ठिक छ। अब इक्वेसन पछि पनि एउटा कुरा आउँछ। यहाँ त मैले भने कि इक्वल साइन हालेपछि चाहिँ इक्वेसन बन्छ, तर अर्को चाहिँ के हुन्छ? इनइक्वालिटी आउँछ है। के आउँछ अर्को? इनइक्वालिटी, जहाँ हामीले के गर्छौँ, दुईटा एक्सप्रेसनलाई चाहिँ है इनइक्वालिटी सिम्बल्सहरू राखेर चाहिँ के गर्छौँ, कम्बाइन गर्छौँ। अब इनइक्वालिटी सिम्बल्स चाहिँ के के हुन्छ त? Less, greater than, less than, greater than equals to, less than equals to. अब यस्ता खाले चाहिँ सिम्बल्सहरूलाई हालेर हामी के गर्छौँ, एउटा सिस्टम बनाउँछौँ। दुईटा एक्सप्रेसनलाई कम्बाइन गरेर चाहिँ के गर्छौँ, एउटा सिस्टम बनाउँछौँ, जसलाई हामी चाहिँ के भन्छौँ, इनइक्वालिटी भन्छौँ है। ओके, अब आजको टपिक हाम्रो चाहिँ के छ, इक्वेसन्सहरू आइसकेपछि अब हामी चाहिँ के गरौँ, लिनियर इक्वेसनमा चाहिँ जाऊँ। तिमीहरूले पहिला लिनियर इक्वेसन भनेर सुनेको छौ?
Yes sir.
ल, तिमीहरूको अगाडिमा चाहिँ रिसोर्स राखेको छ, कसैले भन्ने त के हो लिनियर इक्वेसन भनेको? एनिवान?
जुन इक्वेसनमा यक्सले यक्स वा अरू भेरिएबल मात्रै एउटै भ्यालु दिन्छ, त्यसलाई लिनियर इक्वेसन भन्छ।
इन्टर हुँदैछु, इन्टर हुँदैछु यहाँबाट। अनि म इन्टर नहुनु हो?
Y is equal to mx plus c को फर्ममा हुन्छ।
पक्नु न एकछिन, इन्टर भइसक्छु। केही गरेको छैन, इन्टर हुँदैछु भन्दैछु यहाँ। हस् हौ।
को हो यो? ओके, अझै कसैलाई छ यसको आइडिया के के हो इक्वेसन भने, लिनियर इक्वेसन भनेको के हो भनेर?
सर, जुन equation y is equal to mx plus c को फर्ममा हुन्छ नि, त्यसलाई लिनियर इक्वेसन भनिन्छ।
जुन equation y is equals to mx plus c को फर्ममा हुन्छ, यसलाई हामी के भन्छौँ? लिनियर इक्वेसन भन्छौँ। ल, ओके, हामीलाई के भन्छ भन्दाखेरि जुनसुकै सँग चाहिँ खाली पेपर छ है, हेर, जुनसुकै एउटा इक्वेसन छ, मानौ मैले भने एउटा y is equals to 0 छ है, यस्तो हामीले एउटा इक्वेसन दिएको छ, ठिक छ। अब यो इक्वेसनमा चाहिँ, यो इक्वेसनलाई चाहिँ हामीले एक्सप्यान्ड गर्दाखेरि है, अब यो इक्वेसन चाहिँ कस्तो फर्ममा चाहिँ एक्सप्यान्ड हुन्छ, यसको जेनरल इक्वेसन चाहिँ के बन्छ त है, त्यो चाहिँ an x to the power n, ठिक छ, plus an minus 1 x को power n minus 1 plus an minus 2 x को पावर n minus 2। अझै अगाडि जान्छ है यो एक्सपान्सन। तिमीहरू अब चाहिँ बिस्तारै बाइनोमियल एक्सपेन्सन्सहरू पढ्दाखेरि चाहिँ 11 क्लासतिर पढ्छौ, यसको बारेमा म केही चाहिँ फङ्सन्स पढाउने बेला पनि यसको बारेमा म केही डिस्कस गर्छु है। अहिले चाहिँ यति बुझ्ने, जुनसुकै इक्वेसनलाई एक्सप्यान्ड गर्दाखेरि चाहिँ हाम्रो यस्तो फर्ममा यो एक्सप्यान्ड भएर आउँछ। अब यहाँ चाहिँ के छ, यो जुन एन लेखेको छ यो चाहिँ के हो, कोफिसिएन्ट हो है। के हो यो? कोफिसिएन्ट हो, जो चाहिँ प्रायः के हुन्छ हाम्रो यो ठाउँमा चाहिँ कन्सट्यान्ट हुन्छ। के हुन्छ? कन्सट्यान्ट हुन्छ। यो जुन एक्स राखेको छ यो चाहिँ के हो, एक्स चाहिँ यसको भेरिएबल हो है। र यो जुन एन राखेको छ है, यो एन चाहिँ हाम्रो के हुन्छ, डिग्री हुन्छ। जुनसुकै इक्वेजनमा चाहिँ केमा, जुनसुकै इक्वेजन भन, त्यो इक्वेसनको यदि मलाई डिग्री पत्ता लगाउनु पर्यो भने के गर्छु म? ल, यही डिग्रीबाट चाहिँ मलाई एउटा क्वेसन गर्न इच्छा लाग्यो। 3x square plus 2x plus 3 is equals to 0। Okay, particularly नै सोध्छु, को छ अहिले नयाँ आएको? ओके, नवीन गुप्ता, सुनिरहेछौ?
हजुर सर।
यो इक्वेजनको चाहिँ, यो इक्वेजनको डिग्री के हो?
सर, यसको डिग्री 2 हुन्छ।
2 हुन्छ। कसरी भन्यो?
सर, हाइएस्ट डिग्रीलाई लिएर।
हाइएस्ट पावरलाई चाहिँ इक्वेसनमा भएको जुन टर्म्सहरू हुन्छ त्यो टर्म्समा चाहिँ यदि सिङ्गल भेरिएबल छ भने त्यसको हाइएस्ट पावर हेर्ने है, यदि मल्टी भेरिएबल छ भने सम अफ पावर हेर्ने हैन, सम अफ इन्डेक्स हेर्ने। जस्तो कि यही केसमा मैले भने कि 3x square plus 2xyz plus 1 is equals to 0। ल, यसको चाहिँ डिग्री के हुन्छ?
3 हुन्छ।
सेम क्वेसन के हुन्छ? 3 हुन्छ हैन हो। भनेको x को 1, y को 1, z को 1, हाइएस्ट यो तिनटैलाई सम गर्दाखेरि हामी चाहिँ के पाउँछौँ? 3 पाउँछौँ। र यो 3 चाहिँ के छ, हरेक टर्मलाई चाहिँ कम्पेयर गर्दाखेरि सबभन्दा हाइएस्ट पावर हामी के पाइरहेछौँ? 3 पाइरहेछौँ है। अब यही डिग्री कन्सेप्टलाई हामी के गर्छौँ, लिनियर इक्वेसनलाई डिफाइन गर्न युज गर्छौँ है। जुन इक्वेसनको डिग्री कति हुन्छ, डिग्री चाहिँ 1 हुन्छ भने सिम्पली त्यो इक्वेसनलाई हामी के भनिदिन्छौँ, लिनियर इक्वेसन भनिदिन्छौँ। के भनिदिन्छौँ? लिनियर equation भनिदिन्छौँ है।
Linear equation.
यो y is equals to mx plus c को फर्ममा त भयो, त्यही फर्ममा हुन्छ। त्यो चाहिँ एउटा के हो? स्ट्यान्डर्ड इक्वेसन हो। लिनियर इक्वेसनको लागि चाहिँ एउटा फर्म हो त्यो। के हो त्यो? फर्म हो है। इक्वेसन्सको फर्महरू पढ्छौ नि, स्ट्रेट लाइनको फर्म्सहरू पढायो होला तिमीहरूले कोअर्डिनेट जियोमेट्रीमा है। त्यो हरेक फर्म चाहिँ के हुन्छ? सबै चाहिँ लिनियर इक्वेसन नै हुन्छ। स्ट्रेट लाइनको जति पनि इक्वेसन्स पढाएको छौ त्यो सबै चाहिँ के हो? लिनियर इक्वेसन नै हो। तर अल्जेब्रातिर चाहिँ एउटा जेनरल फर्ममा चाहिँ यसलाई डिफाइन गर्दाखेरि हामी के भन्छौँ? यही डिफिनेसनमा पनि लेखेको छ, हेरौँ त्यहाँ। A linear equation is defined as an algebraic equation in which each term has an exponent of 1. हरेक टर्ममा चाहिँ के हुनु पर्यो? एक्सपोनेन्ट चाहिँ 1 मात्रै हुनु पर्यो। भनेको कुनै पनि टर्मको डिग्री चाहिँ 1 भन्दा माथि जानु भएन। म्याक्सिमम कति हुनु पर्यो? एक्सपोनेन्ट 1 नै हुनु पर्यो। र त्यो इक्वेसनलाई यदि मैले ग्राफ बनायो भने, त्यो इक्वेसनको यदि मैले ग्राफ बनायो भने त्यो ग्राफले जहिले पनि के दिन्छ? एउटा स्ट्रेट लाइन दिन्छ। के दिन्छ? एउटा स्ट्रेट लाइन दिन्छ। सिम्पली भन्दाखेरि linear equation is an equation with the maximum degree of 1, एउटा मात्रै डिग्री भएको। ठिक छ, यति क्लियर छ? अब लिनियर इक्वेसन चाहिँ हामीसँग टु टाइप्सको हुन्छ।
Yes sir.
टु टाइप्स नभनौँ यसलाई चाहिँ फोर, जेनरली चाहिँ के हुन्छ? फोर टाइप्सको हुन्छ है। कति टाइप्सको हुन्छ? फोर टाइप्सको हुन्छ। हामीले पढ्ने भनेको यो फोर टाइप्सबाट चाहिँ टु टाइप्सको लागि हो। ठिक छ, यो फोर टाइप्समा के के हुन्छ त? फर्स्टमा linear equation in one variable, ठिक छ। अर्को भनेको linear equation in two variable, same linear equation in three variable, र अर्कोलाई के भन्छौँ हामी? इनडिटर्मिनान्ट इक्वेसन भन्छौँ। इनडिटर्मिनान्ट इक्वेसन भन्छौँ है। अब यो इनडिटर्मिनान्ट इक्वेसन भनेको के हो त? भनेको यदि मलाई 3 भन्दा माथि, 3 भेरिएबल भन्दा यदि मलाई माथि बढी भेरिएबल्सको चाहिँ इक्वेसन्स आयो भने, जसको डिग्री के हुन्छ 1 नै छ तर के छ धेरै भेरिएबल्सहरू राखेको छ, जस्तो 4वटा भेरिएबल हो, 5वटा भेरिएबल हो, सबैलाई हामी चाहिँ के भन्छौँ? कलेक्टिभली चाहिँ के भन्छौँ? इनडिटर्मिनान्ट लिनियर इक्वेसन भन्छौँ है। नोट गर्नु छ भने चाहिँ गर्दै जाऊ, because म चाहिँ यहाँ लेख्दै जान्छु, मेट्दै जान्छु, लास्टमा तिमीहरूले पाउने चाहिँ यो जुन यहाँ लेखेको छ टाइप भएर त्यही पाउँछौ। प्र्याक्टिस क्वेसन्स पनि म गराउँछु, त्यो प्र्याक्टिस क्वेसन पनि मैले सल्भ गर्दाखेरि चाहिँ नोट गर्दै जाऊ, because त्यो मैले लेखिसकेपछि पछि फेरि मेटिदिन्छु, पाउने बेला चाहिँ त्यो practice question as a question मात्रै हुन्छ, त्यसमा सल्युसन हुँदैन। सल्युसन तिमीहरूलाई आफै गर्नु पर्यो, क्लासमा पढेकोलाई चाहिँ हेर्नु पर्यो, आएन भने फेरि सोध्नु पर्यो। ओके, ल अब चाहिँ हाम्रो लिनियर इक्वेसनको चाहिँ फर्स्ट टाइप के छ? Linear equation in one variable. एउटा मात्रै भेरिएबल भएको चाहिँ लिनियर इक्वेसन कस्तो हुन्छ त? अब हामीले भनिसकेका छौँ के छ, डिग्री 1 भएकोलाई हामी के भन्छौँ? डिग्री 1 मात्रै भएको इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्न मिल्छ। अब यो यस्तो इक्वेसन, यस्तो लिनियर इक्वेसन जसमा एउटा मात्रै भेरिएबल प्रेजेन्ट छ, for example 3x plus 2 equals to 0 है, 4y plus 5 is equals to 6 है। यसमा चाहिँ के छ हेरौँ त, x मात्रै एउटा भेरिएबल छ, यसमा के छ y मात्रै एउटा भेरिएबल छ। यस्तो खाले इक्वेसन्सहरूलाई हामी के भन्छौँ? Linear equation in one variable, भने एउटा मात्रै भेरिएबल भएको लिनियर इक्वेसन्सहरू। अब यसको चाहिँ जेनरल फर्म कस्तो हुन्छ त? लिनियर इक्वेसनको जेनरल फर्म हामीसँग कस्तो हुन्छ? स्ट्यान्डर्ड फर्म भन्दाखेरि हामीले ax plus b is equals to 0 मा रिप्रेजेन्ट गर्छौँ। Linear equation in one variable, एउटा मात्रै भेरिएबल भएको लिनियर इक्वेसनलाई हामी के गर्छौँ? Ax plus b is equals to 0 राखेर हामी के गर्छौँ? त्यसलाई रिप्रेजेन्ट गर्ने गर्छौँ है। र यो इक्वेसनले चाहिँ जहिले पनि एउटा मात्रै सल्युसन दिन्छ। के दिन्छ? यो इक्वेसनले चाहिँ जहिले पनि सिङ्गल सल्युसन दिन्छ। जस्तो कि अब मैले चाहिँ के गरेँ, x plus 4 is equals to 0 है, यो एउटा मानौ मसँग एउटा इक्वेसन छ, यसलाई मैले सल्भ गर्दाखेरि के पाउँछौँ? X is equals to -4 पाउँछौँ हो। अब यो x is equals to -4 लाई यदि मैले ग्राफिङ गरेँ, के गरेँ? ग्राफ बनाएँ है, के बनाएँ मैले? यसलाई मैले ग्राफ बनाएँ। ग्राफ बनाउँदाखेरि हामीसँग के हुन्छ? यो x axis हुन्छ, यो y axis हुन्छ।
यहाँ 0 हुन्छ। 1 2 3 4 -1 -2 -3 -4 है। ग्राफीको कन्सेप्ट चाहिँ राखिराख्नु, पछि गएर तिमीहरूलाई 11 क्लासमा चाहिँ धेरै खाले क्वेसन्सहरू ग्राफ बनाउनु पर्छ है। अब यो कहाँ चाहिँ के छ, 1 2 3 4 -1 -2 -3 -4। यहाँ हामीसँग के छ, x is equals to -4। अब कतिले भन्ला कि x equals to -4 त एउटा मात्रै पोइन्ट दिएको छ, x चाहिँ कहाँ आउनु पर्यो, -4 मा आउनु पर्यो हैन। तर त्यस्तो हुँदैन। X is equals to -4 भनेको एउटा लिनियर इक्वेसन हो हैन। लिनियर इक्वेसनले जहिले पनि केलाई रिप्रेजेन्ट गर्छ, एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ। कसलाई रिप्रेजेन्ट गर्छ, स्ट्रेट लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। अब x is equals to -4 भनेको -4 पोइन्टबाट पास हुने है एउटा स्ट्रेट लाइन हो, जो के हुन्छ y एक्सिससँग प्यारलेल हुन्छ। के हुन्छ, y एक्सिससँग प्यारलेल हुन्छ। अब यसमा तिमीले y को भ्यालु मानौ मैले जति पनि हालेँ, 1 छ यहाँ, यहाँ 2 छ, यहाँ 3 छ है। y को भ्यालु मैले जति पनि राख्दाखेरि हामी x को भ्यालु के पाउँछौँ, यहाँ -4 नै पाउँछौँ। y को भ्यालु 1 राखे पनि x को भ्यालु के हुन्छ, -4 नै हुन्छ। y को भ्यालु 2 राखे पनि x को भ्यालु के हुन्छ, -4 नै हुन्छ है। ठिक छ। अब यसमा अलिकति एउटा कुरा नोट गर्ने, नोट के गर्ने भन्दाखेरि यदि हामीसँग x is equals to मानौ k1 constant छ भने यसले दिएको लाइन ग्राफमा चाहिँ यसलाई प्लट गर्ने बेला यसले प्रोभाइड गर्ने लाइन चाहिँ के हुन्छ हाम्रो प्यारलेल टु y axis हुन्छ है। सेम चाहिँ y is equals to या मानौ मैले k2 दिएको छु भने यसले रिप्रेजेन्ट गर्ने लाइन चाहिँ के हुन्छ, प्यारलेल टु x axis हुन्छ। यो चाहिँ नोट गरिराख, इक्जाममा चाहिँ इन्ट्रान्स इक्जाममा धेरैपल्ट सोधिसकेको क्वेसन हो यो है। तिमीहरूले पहिला पनि टेस्ट दिने बेला पनि फेस गर्छौ है। यो दुईटा पोइन्ट चाहिँ नोट गरिहाल, कपीमा चाहिँ लेखिराख है। अब हामीले चाहिँ यो वान भेरिएबलको चाहिँ इक्वेसन्सहरूलाई सल्भ गर्ने तिमीहरूले धेरै क्वेसन्सहरू यस्तो खाले सल्भ गरे होला, किन भन्दाखेरि यो one variable linear equation class 8 देखि नै पढाइ हुन्छ I think है। अब हामीसँग के छ, फर्स्ट स्टेपमा हामी के गर्छौँ, यदि फ्र्याक्सन्स दिएको छ भने हामी फ्र्याक्सन्सलाई क्लियर गर्छौँ एलसिएम लिएर। त्यसपछि के गर्छौँ, दुइटै साइडलाई सिम्प्लिफाई गर्छौँ र भेरिएबल एउटा मात्रै भेरिएबल छ हामीसँग भने जति पनि त्यो सेम भेरिएबल भएको जुन भ्यालुहरू छ त्यो सबैलाई हामी के गर्छौँ, एक साइडमा आइसोलेट गर्छौँ, सेम साइडमा लिएर आउँछौँ, लास्टमा चाहिँ के गर्छौँ, भ्यालु निकाल्छौँ है। अब यसको केही क्वेसन्सहरू छ, क्वेसन्सहरू हेरौँ है। ल, क्वेसन नम्बर 1 मा के भनेको छ, which of the following is not a linear equation in one variable. एउटा मात्रै भेरिएबल भएको लिनियर इक्वेसन चाहिँ कुन छैन? कसैले आन्सर गर्न चाहन्छौ?
B. B number.
B.
33, B number.
B number, yes correct. अब कतिले यसमा के झुक्छ भन्दाखेरि यो 33 मा पनि त भेरिएबल नै छैन हैन, यसमा त भेरिएबल नै छैन भने यसमा त यो भेरिएबल नभएको केसमा त यसमा के गर्न मिल्यो त, यो त not linear equation one variable भन्न पायो हैन। तर यस्तो हुँदैन। यसमा चाहिँ के छ, यहाँ हामीसँग यसलाई हामी के भन्छौँ, एउटा कन्स्ट्यान्ट फङ्सन भन्छौँ। के भन्छौँ, एउटा यसलाई कन्स्ट्यान्ट फङ्सन भन्छौँ भने यसलाई चाहिँ यो सबैलाई चाहिँ के गर्दाखेरि के छ, is equals to y छ यहाँ है, सरी is equals to y होइन, एउटा फङ्सन चाहिँ दिएको छ भने के यहाँ के होला, केही कन्स्ट्यान्ट भ्यालु दिएको होला है। भने सबैबाट तिमीले के गर्न सक्छौ भने एउटा स्ट्रेट लाइनको चाहिँ इक्वेसन निकाल्न सक्छौ। त्यस्तै गरी यो कन्स्ट्यान्ट फङ्सनलाई युज गरेर पनि हामी के गर्न सक्छौँ, एउटा स्ट्रेट लाइनको चाहिँ फङ्सन निकाल्न सक्छौँ है। ल, तिमीहरूले दिएको एन्सर चाहिँ एकदम करेक्ट छ। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ, अप्सन बी हुन्छ, 33 x plus y। किन भन्दाखेरि यसमा चाहिँ के छ, हामीसँग दुईटा Variable present छ, एउटा x present छ, अर्को y present छ हो।
Two.
Is it clear?
Yes sir. Yes sir.
Okay, ल क्वेसन नम्बर 2 का सल्युसन देऊ त कसैले, एनिवान?
Five number.
5.
5।
हामीसँग एउटा 5
हुन्छ।
5 हुन्छ।
5।
हुन्छ
Yes sir.
के
5 हुन्छ।
हो।
5 हुन्छ। 2x minus 3 is equals to 7 दिएको, एकदम सजिलो क्वेसन छ। 2x is equals to 7 plus 3 भनेको 10x is equals to 5 हैन? ओके, ल
Yes sir.
थर्ड नम्बर क्वेसनको एन्सर देऊ त। The perimeter of a rectangle is 20 centimeter. If length of a rectangle is 6 centimeter. हामीसँग रेक्ट्याङ्गल छ जसको पेरिमिटर हामीलाई दिएको छ कति छ, 20 छ हैन। लेन्थ दिएको छ हामीलाई 6 सेन्टिमिटर भने यसको ब्रेथ कति हुन्छ होला?
4 4 cm।
4 हुन्छ?
Four.
Okay, check गरौँ। 4 is equals to, sorry, B is equals to P minus 2L upon के 2 भनेको 20 minus 2 into 6 upon 2 भनेको 8 upon 2 is equals to 4 centimeter. Okay, सबैको एन्सर एकदम ठिक छ। के हुन्छ यसको एन्सर चाहिँ 4 Centimetre हुन्छ है।
Four.
यो तिमीले सजिलै गरिसकेका होला। पेरिमिटर is equals to हामीसँग हुन्छ 12 प्लस 2b हैन। एल को भ्यालु हालिदिने, पी को भ्यालु हालिदिने, बी को भ्यालु निकालिहाल्ने है। एक स्टेपमै सल्भ हुन्छ। ओके, क्वेसन नम्बर 4 को एन्सर भन त कोही। The age of the father is 3 times the age of son. If the age of the son is 15 years old, then the age of father कति हुन्छ?
55 years.
55 years हो र?
45, 45।
45 years. Yes. Father को एज चाहिँ के छ?
Yes, sir.
3 times of son छ।
5 years.
ओके, सन को एज कति छ हामीसँग? 15 दिएको छ भने 3 into 15 45 years है। 45 years यसको के हुन्छ? करेक्ट आन्सर हुन्छ। ओके, ल क्वेसन नम्बर 5 हेरौँ। The difference between two whole number 66 छ। Ratio of two number is 2:5। के हुन्छ होला दुईटा नम्बर त? है, यसमा चाहिँ अलि ध्यान दिने, दुईटा नम्बर सिधै भनेको छ, रिस्पेक्टिभली भनेको छैन है। त्यही भएर यसको चाहिँ अर्डर यहाँ चाहिँ के हुन्छ, अर्डरमै चाहियो भने चाहिँ हुँदैन। यहाँ चाहिँ फर्स्ट नम्बर यता, सेकेन्ड नम्बर यता, अथवा चाहिँ सेकेन्ड यहाँ फर्स्ट यहाँ, यस्तो पनि हुनसक्छ है। के हुन्छ एन्सर यसको?
टाइम लाग्छ।
टाइम लाग्छ? ओके, ल टाइम नलाग्ने गरी यहाँ सल्भ गरौँ है। हामीलाई यहाँ के दिएको छ हेरौँ त, यहाँ 2:5 छ रेसियो दिएको हैन। अब 2:5 छ भने डिफरेन्सलाई जहिले बिर्सिहालौँ, सिधै के हेरौँ, दुईटा नम्बर हुनु पर्यो जसको चाहिँ के हुनु पर्यो, 2:5 को रेसियोमा हुनु पर्यो। अब यो दुईटा नम्बरलाई हेरौँ त के छ, 60/6, 6 10 जा 1:10 को रेसियो आइरहेछ, 10:1 अथवा 1:10 को रेसियो आइरहेछ। सिधै एलिमिनेट भयो, यसलाई चाहिँ सिधै एलिमिनेट गर्ने भयो।
C number हुन्छ।
हजुर, okay, C number हुन्छ।
C number.
क्वेसन नम्बर अप्सन नम्बर बीमा हेरौँ त के छ, 100/33। यो कहिले आउँछ 2:5 को रेसियोमा? हेर्दा हेर्ने बित्तिकै लागिरहेछ, आउँदैन। 33 को मल्टिपल हुन्छ र 100मा आउँदैन। अर्को हेरौँ त के छ यहाँ, 44/110 छ हो। 11 4 11 कतिले 10ले 2 2 2 5, यो चाहिँ हाम्रो 2:5 को रेसियोमा आयो हो कि होइन। अब 2:5 को रेसियोमा आइसकेपछि मात्रै के चेक गर्नु पर्यो त, यो के यसको डिफ्रेन्स चाहिँ 66 छ त, 110 माइनस 44 66 हुन्छ भने अप्सन सी हाम्रो के हुने भयो, करेक्ट अप्सन हुने भयो। अब यसलाई चाहिँ सल्भ गर्ने है, यसमा चाहिँ के गर्ने हेर, कहिलेकाहीँ के हुन्छ कि क्वेसन्सहरूलाई चाहिँ क्वेसनलाई नै सल्भ गर्नुभन्दा चाहिँ राम्रो तरिका के हुन्छ, एकचोटि अप्सन्सलाई हेरेर पनि के गर्ने, हिट एन्ड ट्रायल गरेर एलिमिनेट गर्दै जाने है। यसलाई हामी के भन्छौँ, एमसिक्यू क्वेसनमा चाहिँ एलिमिनेसन मेथड भन्छौँ है। यसलाई अप्सन्सलाई हेर्ने, एलिमिनेट गर्दै जाने र जुन चाहिँ हाम्रो क्वेसनसँग म्याच गर्छ त्यसलाई चाहिँ चुज गर्ने बेस्ट अप्सनलाई है। यसले अलिकति टाइम बचाउँछ है इन्ट्रान्स इक्जाममा। ओके, क्वेसन नम्बर 6 को एन्सर भनिदेऊ त। A student got twice as many sums wrong as he got right. जति क्वेसन उसले ठिक गरेको छ है, त्यसको डबल क्वेसन त्यसले के गरेको छ, गल्ती गरेको छ। यदि उसले चाहिँ 45 सम्स एटेम्प्ट गरेको छ भने कति उसको ठिक भयो त?
सर 48 हो।
16. 16.
16?
16।
Yes, sir.
Okay, यदि एक्सवटा चाहिँ उसले के गरेको छ, करेक्ट गरेको छ भने उसले 2x वटा चाहिँ के गरेको छ, रङ गरेको छ हैन।
Yes.
Correct र रङ दुइटै मिलाएर हामीसँग कति छ, 48 वटा क्वेसन छ। 3x is equals to 48, x is equals to 48 upon 3 which is equals to 16 है।
16.
Option B is the correct है।
Yes, sir.
एकदम सिम्पल सिम्पल क्वेसन्सहरू छ, तर प्रायः चाहिँ कहिलेकाहीँ के हुन्छ यस्तै क्वेसन्सहरूमा झुकिन्छ है। ल अब क्वेसन नम्बर 7 को एन्सर देऊ त।
क्वेसन नम्बर 7 ले के भनेको छ कि एउटा मान्छेसँग जम्मा 960 रुपियाँ छ है। त्यो 960 रुपियाँहरूमा चाहिँ के छ कि 1 रुपिसको कोइन छ, 5 रुपिसको कोइन छ, 10 रुपिसको कोइन छ, 10 रुपियाँको कोइन छ है। र जतिवटा 1 रुपियाँको कोइन छ त्यति नै एमाउन्ट, त्यति नै नम्बर अफ कोइन कतिको कसको लागि छ त 5 रुपिसको लागि र 10 रुपिसको लागि छ। भनेको number of coins for each value are equal भने उसँग कतिवटा कोइन छ त जसले चाहिँ मिलाएर 960 रुपियाँ बनाएको छ। के सल्भ गर्दै जाऊ यहाँ म कति 90
92। एकछिन गर्दैछु, एकछिन।
हुन्छ? Okay
One second, one second.
ल 1 मोर मिनट है। कसैले सल्भ गर्यो? सरी, ओके ल अब यहाँ हेरौँ है, सल्भ भएन भने यहाँ हेरौँ। भइसक्यो भने कसैले एन्सर भनिदेऊ, भएन भने मैले सल्भ गर्छु। के के एन्सर आयो भन त एक दुईजनाले सल्भ गर्दाखेरि के के एन्सर आयो तिमीहरूको? सल्भै भएको छैन, कोही रिस्पोन्ड गरिदेऊ छिटो।
सल्भ भएन सर।
गरेँ तर
सल्भ भएन? ओके
भएन।
कति आयो, कति आयो तिमीहरूको एन्सर के आयो त्यो भनिदेऊ न, हेरौँ कति नजिकका छौ।
मेरो 30 अनि 20 आयो।
30 आयो, 20 आयो। ओके ल यहाँ हेरौँ। क्वेसनले के भनेको छ कि नम्बर अफ कोइन्स चाहिँ के छ सबैको लागि सेम छ। 1 रुपिसको लागि पनि सेम छ, 5 रुपिसको लागि पनि सेम छ, 10 रुपिसको लागि पनि सेम छ। मैले के भनिदिएँ कि नम्बर अफ कोइनलाई मैले एक्स भनिदिएँ, ठिक छ। यदि 1 रुपियाँ कोइन छ भने, 1 रुपिसको कोइन छ भने एक्सवटा कोइन छ, 1 इन्टु एक्स। 1 रुपिसको कोइनको भ्यालु यति हुने भयो, हो कि होइन? त्यस्तै गरी 5 रुपिसको कोइन छ, कतिवटा छ? एक्सवटा छ भने 5 रुपियाँ कोइन त 5 हुन्छ, एक्सवटा छ भने 5 इन्टु एक्स। 5 रुपियाँ कोइन जति पनि छ त्यसको भ्यालु कति हुने भयो त? 5x हुने भयो। सेम एज 10 रुपियाँ कोइन छ, एक्सवटा कोइन छ भने 10 रुपियाँबाट हुने भ्यालु चाहिँ कति हुने भयो त? 10x हुने भयो। र उसँग टोटल कति छ? तिनटै सबै कोइन्सहरू मिलाएर त्यसको भ्यालुएसन कति दिएको छ हामीलाई? 960। जोडौँ त कति भयो? 516 अनि 10 प्लस 6 भनेको 16x is equals to 960 भयो। अनि x is equals to कति? 60। भने उसँग, त्यो मान्छेसँग चाहिँ कतिवटा कोइन्स रहेछ त?
60।
1 को लागि 60वटा कोइन छ, 5 को लागि 60वटा कोइन छ, 10 को लागि पनि कतिवटा छ? 60वटा कोइन छ। भने अल टुगेदर कति हुने भयो त? 3 इन्टु 60 हुने भयो, भनेको 180। बुझ्यो?
Yes sir.
आधा स्टेप।
हामीले पहिला निकालेको चाहिँ
हाफ स्टेप राइट थियो अनि हाफ स्टेप राइट।
हजुर
हाफ स्टेप राइट थियो अनि हाफ स्टेप त्यो 3 इन्टु 60 गर्न त्यो मिस्टेक भयो मेरो।
यस सर, मेरो पनि त्यही हो।
ओके, यहाँ ट्विस्ट, यो क्वेसनमा ट्विस्ट नै त्यही थियो, यहाँ चाहिँ ट्विस्ट नै त्यही थियो है। ओके, अब क्लियर भयो 3 इन्टु 60 किन गरेको छ भनेर?
अँ सर।
ल
यस सर, क्लियर भयो।
करेक्ट एन्सर के हुन्छ यसको? 180 हुन्छ है। ल क्वेसन नम्बर 8 हेरौँ त। यो त सजिलो खाले क्वेसन छ, सल्भ गर्नुपर्ने सिधै। के भनेको छ? Amina thinks of a number, मानव मैले एक्स नम्बर सोचेँ, subtracts 5/2 from it, minus 5/2 गरिदिएँ, सी मल्टिप्लाई the result, यसबाट आउने रिजल्टलाई मैले के गरिदिएँ? मल्टिप्लाई 8ले गरिदिएँ। The result now obtained is 3 times the same number. यो जुन रिजल्ट आएको छ यो चाहिँ के को भ्यालु छ? 3 times the same number. X सोचेको थियो, एक्स नै भयो। सल्भ गरिदियो, कति हुन्छ यो?
4.
4 हुन्छ।
8x minus 5 4 20 is equals to 3x हो, अनि 5x is equals to 20, x is equals to 4 हो कि होइन? अनि अप्सन C हाम्रो के भयो?
Yes sir.
करेक्ट एन्सर भयो। सजिलो थियो के?
Yes sir.
ल 9 नम्बरको क्वेसन सल्भ गर, सजिलै छ, 1 मिनटभित्र सल्भ गर्नु पर्यो।
Yes sir. X equal to 5.
5.
X is equals to 5,
5.
अँ।
Hmm.
correct. 2x minus x is equals to 2 plus 3 भनेको x is equals to 5 हो। यो त आधी सेकेन्ड पनि नलाग्नु पर्ने यसमा।
अँ।
ओके, क्वेसन नम्बर 10 हेरौँ, के भनेको छ? In an equation the values of expression on the LHS and RHS are. एउटा इक्वेसनमा चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको भ्यालु चाहिँ, एक्सप्रेसनको भ्यालु चाहिँ के हुन्छ? डिफरेन्ट हुन्छ,
Equal.
Equal हुन्छ।
Equal.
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 Equal हुन्छ। के हुन्छ? इक्वल हुन्छ।
Equal हुन्छ।
ओके, यति क्लियर छ है। ल, standard form of linear equation in one variable, one भेरिएबलमा भएको चाहिँ लिनियर इक्वेसनको स्ट्यान्डर्ड फर्म के हुन्छ?
Ax plus b.
Ax plus b is equals to 0.
A number. X plus B equal to
Ax plus b is equals to 0 है।
0.
Okay, good, very good.
0.
Question number 12 मा चाहिँ हेरौँ त, the difference between two whole number. ए पहिला क्वेसन रिपिट भएको छ है, सरी।
Yes, sir.
Question number 13 हेरौँ, के छ यसमा? David cut bread into two equal pieces and cuts one half into smaller pieces of equal size. Each of the small pieces 20 grams in weight. के भनेको छ कि एउटा ब्रेडको टुक्रा छ डेभिडसँग, यसले के गर्यो? हाफमा डिभाइड गरिदियो है। एउटा हाफलाई के गर्यो? नम्बर स्मल पिसेसमा चाहिँ डिभाइड गरिदियो, माने यो पिसेसलाई के गरिदियो? स्मल पिसेसमा यसले डिभाइड गरिदियो। यसमा भएको एउटा सानो पिसको चाहिँ कति वेट छ त? 20 ग्राम वेट छ भने है, र उसँग all together 7 pieces of the bread छ भने यो पुरै ब्रेडको वेट कति हुन्छ त? ल 2 मिनट्स टाइम है, सल्भ गर त।
120.
120। ओके, तिम्रो एन्सर 120 छ, नोटेड। अर्को
240 gram.
180.
240 gram, 180,
240 sir, D number.
Okay 240। ल, जसको एन्सर चाहिँ 240 आएको छ, is the correct answer है। कसरी भयो त्यो हेरौँ है। अब यहाँ के भनेको छ? अल टुगेदर 7 पिसेस छ। के छ? अल टुगेदर 7 पिसेस भनेको यो हाफ लगाएर चाहिँ के छ यहाँ हामीसँग 7वटा पिस छ भने यो हाफमा चाहिँ जुन टुक्रा टुक्रा गरेको छ त्यहाँ चाहिँ कतिवटा पिस होला त? 6वटा पिस होला, हो कि होइन? जसको एउटा स्मल पिसको भ्यालु हामीसँग कति छ? 20 ग्राम छ, 20 ग्राम छ। भने 6वटा पिसको कति हुने भयो त? 6 इन्टु 20 भनेको 120 ग्राम हो कि होइन?
अँ।
हाफको लागि यदि हामीसँग 120 छ भने पुरैको लागि कति हुन्छ त? यसको लागि 120 हुने भयो भने
240.
240.
यसको लागि पनि 120 भन्ने अल टुगेदर 240 ग्राम यसको वेट हुने भयो है।
240.
क्लियर छ?
A yes sir.
के
Yes sir.
Yes, sir.
ल, अब चाहिँ हाम्रो नेक्स्ट टपिक के छ? Linear equation in two variable, जुन चाहिँ तिमीहरूले क्लास 9 मा पढिसकेका छौ है। धेरै क्वेसन सल्भ गरे होला, एसएलसीमा पनि धेरै क्वेसन चाहिँ यसको सल्भ गरे होला, फादर एज प्रब्लमहरू चाहिँ धेरै गरे होला तिमीहरूले। अब यसको अलिकति थ्योरी कन्सेप्ट हेरौँ। Linear equation in two variable भनेको जस्तो वान भेरिएबलको लागि थियो यस्तो लिनियर इक्वेसन जसमा चाहिँ एउटा मात्रै भेरिएबल हुन्छ होइन, त्यस्तै चाहिँ टु भेरिएबलको केसमा चाहिँ के हुन्छ, यस्तो linear equation which have कतिवटा भेरिएबल? दुईटा भेरिएबल हुन्छ।
टु भेरिएबल।
कतिवटा हुन्छ? दुईटा भेरिएबल हुन्छ।
दुईटा।
दुईटा।
र त्यो दुईटा भेरिएबल युज भएर चाहिँ बनेको इक्वेसन हाम्रो स्ट्यान्डर्ड फर्मेट कस्तो हुन्छ? Ax plus by is plus c is equals to 0। के हुन्छ? Ax plus by plus c is equals to 0, where यो ABC चाहिँ के रहेछ हामीसँग? कन्स्ट्यान्ट छ। के छ यो?
Constant.
Constant छ।
कन्स्ट्यान्ट।
र यसमा अझै के छ? A and B should not be equals to 0। के हुनु पर्यो? ए र बी को भ्यालु चाहिँ 0 चाहिँ हुनु भएन। यदि मानौ मैले ए को भ्यालु 0 पारिदिएँ भने, यदि मैले यसको भ्यालु 0 बनाइदिएँ, ए को भ्यालु 0 बनाएँ भने यहाँ के मात्रै बच्छ? By plus c is equals to 0 मात्रै बच्छ, हो कि होइन? यो त वान भेरिएबलको लागि भइहाल्यो। मिल्यो त? मिलेन। त्यही भएर यहाँ कन्डिसन के हुन्छ एउटा?
मिलेन।
ए र बी को भ्यालु चाहिँ के हुनु पर्यो? 0 चाहिँ हुनु भएन। ठिक छ?
जिरो हुनु भएन। Yes sir.
Okay, ल अब यस्तो खाले यसको इक्वेसन्सहरूको चाहिँ हामी सल्युसन कसरी गर्छौँ त, हैन? अब जस्तो मैले सुरुमै भनेको छु, जुनसुकै लिनियर इक्वेसन हुन्छ त्यो लिनियर इक्वेसनले हामीलाई के दिने हुन्छ? एउटा स्ट्रेट लाइन दिने हुन्छ। के दिने हुन्छ? एउटा स्ट्रेट लाइन चाहिँ दिने हुन्छ है।
Straight line.
त्यस्तै गरी यो टु भेरिएबल्सले पनि हामीलाई के दिन्छ? ग्राफिकली हेर्दाखेरि चाहिँ यसले पनि हामीलाई एउटा स्ट्रेट लाइन नै दिन्छ। के दिन्छ? स्ट्रेट लाइन नै प्रोभाइड गर्छ है। र कहिलेकाहीँ के हुन्छ, यसको चाहिँ केही केसेसहरू हुन्छ नत्र। अब मलाई एउटा क्वेसन तिमीहरूलाई गर्न मन लाग्यो। क्वेसन के छ भने कि म पार्टिकुलरली सोध्छु है कसैलाई। ओके, एन्जल लिम्बू प्रेजेन्ट छौ?
Yes, sir.
Okay, यहाँ हेर है, यो मसँग लाइन छ, यहाँ 0 छ, यहाँ 1 छ, यहाँ 2 छ, ठिक छ?
Yes, sir. Yes, sir.
मेरो क्वेसन तिमीलाई के छ भन्दाखेरि यो 0 र 2 को बिचमा कतिवटा पोइन्ट छ? How many points are there in between 0 and 2?
One,
1. Is it
I guess.
confirm? Sure छौ?
Yeah.
Okay, same question to Vishal Shah. Vishal Shah present छौ? Okay, Aanchal,
Yes sir.
0 र 2 को बिचमा चाहिँ कतिवटा पोइन्ट छ भन त?
एउटा।
एउटा पोइन्ट छ? सबैको आन्सर त्यही हो, एउटा मात्रै पोइन्ट छ?
होइन, पोइन्ट त धेरै इन्फिनिटी पनि हुन सक्छ नि।
नो,
पोइन्ट पोइन्ट मिलेर एउटा लाइन बन्छ।
इन्फिनिटी पनि 0.1, 0.2 यस्तो हुन सक्छ।
धेरै पोइन्ट छ त्यसमा।
Indefinite number.
Okay, good, okay, very good, very good. हामीसँग के हुन्छ, जुनसुकै पोइन्टहरू होस् है, 0बाट 1 मात्रै भने पनि यो बिचमा चाहिँ कति छ, एकदम पोइन्ट चाहिँ के छ यहाँ इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू छ है।
इन्फिनिटी पोइन्ट
के छ?
छ।
इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू छ।
पोइन्ट।
लाइन पढ्ने बेलामै सुरुमै भनिन्छ कि सानो सानो पोइन्ट्सहरूलाई चाहिँ हामी के गर्छौँ, इन्टरसेक्ट गरेर चाहिँ एउटा स्ट्रेट लाइन बनाउँछौँ। के बनाउँछौँ? एउटा स्ट्रेट लाइन अथवा लाइन सिधै, स्ट्रेट होस् कर्भ होस्, सिधै हामी के भन्छौँ, सानो सानो पोइन्ट्सहरूलाई intersection of infinite number of points makes a line. एउटा सानो लाइन बनाउन के गर्नुपर्छ, इन्फाइनाइट नम्बर अफ पोइन्ट्सलाई हामी के गर्छौँ, त्यहाँ इन्टरसेक्ट गर्छौँ है। यति क्लियर भएर बस्नु, किन भन्दाखेरि यो कन्सेप्ट यहाँ चाहिँ काम लाग्छ। अब हामीले के भनेको छौँ कि लिनियर इक्वेसनको ग्राफ चाहिँ कस्तो आउँछ, एउटा स्ट्रेट लाइन आउँछ। के आउँछ, मानव यस्तो स्ट्रेट लाइन आयो भने यदि टु भेरिएबल इक्वेसन छ अथवा चाहिँ जुन लिनियर इक्वेसन दिएको छ त्यसले रिप्रेजेन्ट गरेको लाइनमा चाहिँ कतिवटा सल्युसन हुन्छ सोध्यो भने के गर्छ? How many solutions are there?
Infinite.
Infinitely many solution है। तर एउटा कुरा याद राख्ने, अब म चाहिँ यसको लागि म भोलि पनि भन्छु, भोलि हामी एडभान्स लिनियर इक्वेसन पढ्दाखेरि चाहिँ यसको डिस्कसन गर्छौँ। यो इन्फाइनाइट हुनको लागि एउटा पनि सल्युसन भएन, त्यस्तो केसहरूको लागि चाहिँ हामीसँग केही मेथड्सहरू छ है, त्यो मेथड्स चाहिँ म भोलि डिस्कस गर्छु। अहिले के याद राख्ने, जेनरली चाहिँ लिनियर इक्वेसनले चाहिँ जुन दुईटा भेरिएबलले बनेको हुन्छ त्यसको सल्युसन चाहिँ के हुन्छ, जेनरली बेसिकली के हुन्छ, इन्फाइनाइटली मेनी सल्युसन्सहरू हुन्छ है। यो कुरामा भोलि डिस्कस गर्छु, unique solution, no solution, dependent, इन्डिपेन्डेन्टहरूको बारेमा। ओके, ल यो ग्राफिङ चाहिँ मलाई भन्नुपर्छ, तिमीहरूले गरेछौ? हेर त, 2x plus y is equals to 6 दिएको छ भने हामी ग्राफिङ कसरी गर्छौँ यसको? एउटा यस्तो गरी टेबल बनाउँछौँ। क्लास 8मा तिमीहरूले गरे होला यो, हो कि होइन? यहाँ तिमीले एक्स राख्यौ, यहाँ वाइ राख्यौ होइन?
टेनमा पनि।
अब यो इक्वेसनबाट चाहिँ हामी एक्स र वाइ निकाल्छौँ भने के हुन्छ हेरौँ त, x is equals to 6 minus y upon 2 होइन? अनि y, okay, y is equals to कति, 6 minus 2x upon यति मात्रै हुन्छ है। भने यदि मैले एक्सको भ्यालु कति राखेँ, मैले 0 राखेँ भने वाइको भ्यालु कति आउँछ, 6 आउँछ, हो कि होइन? 1 राखेँ भने कति आउँछ, 4 आउँछ। यस्तो गरी तिमीहरूले पोइन्ट निकालेको छौ।
4,
2 राख्यो भने कति आउँछ, 2 नै आउँछ हो।
त्यो
2,
राख्यो भने
सेभेनबाट पोइन्ट निकालेर आउनु।
यसरी गरी हामी चाहिँ के गर्छौँ, यो पोइन्ट कति आयो 0, 6, यो कति आयो 1, 4 होइन?
1,
त्यस्तै गरी 2, 2, 3, 0। अब यो सबै पोइन्टलाई चाहिँ प्लट गर्ने होइन, सबै पोइन्टलाई हामी के गर्छौँ, प्लट गर्ने। 0, 6 भयो भने यहाँ चाहिँ माथि होला होइन, 1, 4 छ भने 1 चाहिँ यहाँ आउला, त्यस्तै गरी 2, 2 छ भने यहाँ आउला भने हामीसँग एउटा स्ट्रेट लाइन यस्तो आइदिन्छ, हो कि होइन? हो, यति त आउँछ सबैलाई।
यस सर, आउँछ।
यो तिमीहरूलाई
Yes, sir.
Yes, sir.
इक्वेसन्सहरू पछि सल्भ गर्ने बेला अल्जेब्रा भन्दा पनि चाहिँ हामी ग्राफिकली सल्भ गर्न धेरै सजिलो हुन्छ। त्यही भएर अलिकति यो इक्वेसन्सहरूलाई ग्राफिकली कस्तो देखाउँछ है, म भोलि चाहिँ यसको अलिक टेक्निक्सहरू पनि भन्छु, सिफ्टिङहरू पनि हुन्छ यसमा, एडिसन्सहरू पनि हुन्छ है। ल अब चाहिँ के छ, लिनियर इक्वेसन जुन सल्भ गर्छौ तिमीहरू, त्यो लिनियर इक्वेसनलाई हामी के भन्छौँ, साइमल्टेनियस लिनियर इक्वेसन भन्छौँ। के भन्छ त्यसलाई? Simultaneous linear equation.
Simultaneous linear equation.
Simultaneous linear equation भनेको के हो कि system of two or more linear equation. यहाँ मात्रै टू लेखा छ, म के भन्छु, system of two or more linear equations having two or three or multi variables, धेरै भेरिएबल पनि हुनसक्छ है, जसको चाहिँ के हुनु पर्यो त, कमन सल्युसन हुनु पर्यो। दुईटा अथवा दुईभन्दा बढी इक्वेसन भयो भने भयो है, तर त्यसको चाहिँ सल्युसन के आउनु पर्यो त, एउटा कमन सल्युसन हुनु पर्यो है। जस्तो कि यो दुईटाको इक्वेसन मानव हामीले रिप्रेजेन्ट गरेको छ भने यो दुईटाको जुन सल्युसन आउँछ एक्सको भ्यालु र वाइको भ्यालु, त्यो एक्स र वाइ चाहिँ दुईटै इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो है। सल्युसन भने नै त्यही हुन्छ, values which satisfies the given equation, त्यो चाहिँ के भयो, त्यो इक्वेसनको लागि चाहिँ सल्युसन हुने हुन्छ, ठिक छ। अब यो साइमल्टेनियस लिनियर इक्वेसन्सलाई चाहिँ सल्भ गर्ने तिमीहरूले तिनवटा तरिका पढाएको छौ अहिलेसम्म, सब्स्टिट्युसन, एलिमिनेसन र ग्राफिकल मेथड है। यसलाई म इन डिटेल चाहिँ डिस्कस गर्दिनँ, तिमीहरूले धेरै गरिसकेका छौ। म यस्तो खाले इक्वेसन्सहरूलाई सल्भ गर्ने एउटा सानो चाहिँ तरिका भन्छु, यसलाई ध्यान दिएर चाहिँ लेख्ने, नोट पनि गर्ने है। ल अब यस्तो इक्वेसन्सहरूलाई तिमीले सब्स्टिट्युट गर्ने भने टाइम चाहिँ धेरै लाग्छ, हो कि होइन? इनकेस ठुलो ठुलो नम्बर आइदियो भने चाहिँ एकदम Time consuming हुन्छ।
Yes sir.
त्यसलाई अलिकति सजिलो पारौँ। मानौ यहाँ हामीसँग यही इक्जाम्पल लिएर हेर्नु, के दिएको छ, 2x plus 3y is equals to 11, ठिक छ।
11.
अर्को हामीसँग के दिएको छ, x plus 2y is equals to 7, ठिक छ। अब यसलाई हेर्ने, हामीलाई सबभन्दा पहिला x को भ्यालु निकाल्नु छ। के निकाल्नु छ हामीलाई? x को भ्यालु चाहिँ फाइन्ड गर्नु छ, ठिक छ। अब x को भ्यालु फाइन्ड गर्न हामी चाहिँ यतिलाई युज गर्छौँ। सुरुमा फर्स्टमा चाहिँ यतिलाई युज गर्छौँ, सेकेन्डमा फेरि हामी के गर्छौँ, यसलाई युज गर्छौँ। कसरी युज गर्ने हेरौँ यहाँ है। यो लाइनलाई चाहिँ अहिले हटाइदेऊ, ध्यान दिएर हेर्ने यहाँ एकदम यो चाहिँ क्लियर हुनु पर्यो। तिमीलाई प्र्याक्टिस पनि धेरै गर्नुपर्छ यसलाई चाहिँ अलि राम्ररी बुझ्नको लागि है। यहाँ हेरौँ, फर्स्टमा हामी के गर्छौँ, यो दुईटालाई मल्टिप्लाई गर्छौँ। के गर्छौँ, यो दुईटालाई मल्टिप्लाई गर्छौँ। यहाँ जे साइन छ त्यो साइन चाहिँ लिइराख्ने है, जे साइन छ त्यो साइन पनि राख्ने।
फर्स्ट स्टेप हाम्रो के हुन्छ? यो हुन्छ 2 इन्टु प्लस 2 के हुन्छ? 2 इन्टु 2 भनेको 4 भयो, ठिक छ। सेकेन्ड स्टेपमा हामी के गर्छौँ? यो दुइटालाई मल्टिप्लाई गर्छौँ। यहाँ के छ? केही छैन भने 1 छ, हो कि होइन? प्लस 3 इन्टु प्लस 1 कति आयो? 3 इन्टु 1 3। यो दुइटाको जुन भ्यालु छ यसलाई हामी के गर्छौँ? माइनस गर्छौँ। यसको अगाडिमा के राख्छौँ? एक्स हाल्छौँ, ठिक छ। यो भयो फर्स्ट फेज। सेकेन्डमा हामी के गर्छौँ? अब सेकेन्डमा चाहिँ यतापट्टि लेख्नको लागि हामी के गर्छौँ? यहाँ हेर्ने, यो भ्यालुलाई यहाँ जुन हामीलाई दिएको छ, यो 3 छ, यो 7 छ, यो 11 छ, यो 2 छ, यसलाई यो युज गर्छौँ। अब फर्स्टमा हामी के गर्छौँ? यो दुइटालाई चाहिँ के गर्छौँ? मल्टिप्लाई गर्छौँ। 11 2 जा 22 माइनस 7 3 जा 21, यति राख्छौँ,
22,
21.
ठिक छ।
1,
अब यहाँबाट चाहिँ हामी सल्भ गरिदिन्छौँ र एक्सको भ्यालु निकालिदिन्छौँ। कति आउँछ एक्सको value? 1 upon 1 which is equals to 1, हो कि होइन? एक्सको भ्यालु कति आयो?
1।
1 आयो। 4 माइनस 3 1 हुन्छ, हो कि होइन? 22 माइनस 21 भनेको पनि 1 हुन्छ। 1 अपन 1 गऱ्यो भने 1 नै आउँछ। एक्सको भ्यालु 1 आयो, निस्क्यो। ओके, वाइको लागि हेरौँ अब है।
S.
हजुर, के डाउट छ?
सर अनि त्यो 4 माइनस 3 छ नि, त्यो बिचमा साइन जुन पनि हुनसक्छ कि माइनस मात्र हुन्छ?
नै नै, बिचमा चाहिँ हामीलाई यो दुइटालाई मल्टिप्लाई गर्ने साइन समेत है, 2 इन्टु प्लस 2। म अलिकति यसलाई इलाबोरेट नै गरिदिन्छु। यहाँ चाहिँ गराएको छ कि 2 इन्टु यहाँ प्लस छ भने प्लस लिने, प्लस 2, यो चाहिँ के आयो? यसको भ्यालु 4 आयो, ठिक छ।
Yes sir.
यो 3 भनेको यो प्लस 3 इन्टु 1 3 आयो, यो चाहिँ के छ? प्लस 3 इन्टु प्लस 1 3 आयो। यहाँ चाहिँ बिचमा माइनस नै राख्ने, यसमा चाहिँ प्लस अथवा त्यस्तो अरू चाहिँ अपरेटर चाहिँ नराख्ने है, ठिक छ। यहाँ पनि हामीलाई माइनसै गर्नुपर्छ। अब इन केस हुनसक्छ कि यहाँ मानौ माइनस भएको भए चाहिँ हामीसँग के हुन्थ्यो? यहाँ माइनस 3 आउँथ्यो नि, हो कि होइन? भने यसलाई ब्राकेटमा राख्ने र माइनस, हजुर फेरि भनिदिने,
त्यतिखेर प्लस हुन्छ, त्यतिखेर प्लस हुन्थ्यो भनेको होइन सर, त्यतिखेर चाहिँ प्लस हुन्छ भनेको।
त्यतिखेर प्लस हुन्थ्यो। यस, त्यतिखेर प्लस हुन्थ्यो। अहिले चाहिँ माइनस छैन, माइनसलाई हटाउँ। एक्सको भ्यालु निकालेको बुझ्यौ?
Yes
Yes
Yes sir.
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 अब यस्तै गरी हामी वाइको भ्यालु निकाल्छौँ। वाइको भ्यालुको लागि के छ? वाइको भ्यालुको लागि हामी चाहिँ के गर्छौँ कि यो जुन इन कर्नरमा जुन भ्यालु दिएको छ नि हामीलाई, हैन, यसलाई युज गर्छौँ, ठिक छ। कसरी गर्छौँ? 11 इन्टु 1 कति हुन्छ?
11,
11 हुन्छ,
11.
माइनस 7 2 जा कति हुन्छ? यो 7 इन्टु 2 कति हुन्छ?
14,
14.
Sir, y को भ्यालु आउँछ।
14। डिभाइड बाई, डिभाइड चाहिँ केले गर्ने त? डिभाइड चाहिँ यहाँ जुन एक्सको कोएफिसिएन्ट आएको छ नि, यसलाई सल्भ गरेपछि त्यो एक्सको कोएफिसिएन्टले हामी के गर्छौँ? डिभाइड गर्छौँ, ठिक छ। कति हुन्छ यो? माइनस 3 हुन्छ,
3।
ठिक छ। अब यसलाई तिमीहरू सल्भ गर्छौ, फेरि आफै सल्भ गर्छौ, अनि यसको रिजल्ट मलाई भोलि चाहिँ भन्छौ। यो बुझ्यो?
Yes sir.
अब सेम एउटा अझै क्वेसन चाहिँ हामी गरौँ है, सेम खाले सिमिलर एउटा अझै क्वेसन। हामीसँग 1 मिनट टाइम छ। अहिले तिमीहरूलाई कि अहिले केही अर्को क्लास छ फेरि?
छैन।
छैन सर।
छैन छैन सर।
2 मिनट एक्स्ट्रा लिँदा हुन्छ?
हुन्छ।
Yes sir.
Yes, sir.
5 minute लिँदा नि हुन्छ।
ओके ल हेर, अब सेम यस्तै क्वेसन्सलाई चाहिँ हामी हेरौँ त। यहाँ चाहिँ के दिएको छ? X plus y is equals to 4 छ, x minus y is equals to के छ? 0 छ, हो कि न? भने x y यहाँ पनि भ्यालु 1 छ, यहाँ पनि भ्यालु 1 छ, plus is equals to 4, x y minus is equals to 0 छ। x को लागि हामी के गर्छौँ? यो दुइटालाई मल्टिप्लाई गर्छौँ। यहाँ माइनस छ, हो कि न?
Yes sir.
अनि 1 इन्टु माइनस 1 कति भयो त? माइनस 1 भयो, हो कि न?
-1.
-1,
सिमिलरली यो 1 इन्टु 1 कति भयो?
Minus
1 नै भयो, हो।
1,
1। बिचमा मैले के हाल्ने भनेको छु? माइनस राख्ने, ठिक छ।
Minus
यहाँ चाहिँ के हुन्छ अब? एक्स हुन्छ, is equals to यतापट्टिको लागि के गर्छौँ हामी अब?
x
4 इन्टु माइनस 1 कति?
multiply 4 1 minus 4
4 into minus 1 कति? माइनस 4। 1 इन्टु 0 भनेको 0, यसलाई पनि के गर्ने?
0
माइनस गर्ने, हो कि होइन? भने माइनस 1 माइनस 1 कति? Minus 2x is equals to minus 4।
minus 2x minus 4
X is equals to how much?
x is equals to
2.
Two.
2.
2 आउँछ।
Yes, sir.
Yes sir, 2 आउँछ किनभने डिभाइड भएपछि त्यो माइनस काटिन्छ।
ओके, त्यसो भए y is equals to कति हुन्छ?
2 sorry minus 2.
4 minus 4 कहाँबाट आयो? 4 इन्टु 1 भनेको 4 भयो, यो 4 इन्टु 1 भनेको 4 भयो, माइनस अब के गर्ने?
4
यसलाई र यसलाई मल्टिप्लाई गर्ने भने 0 हुन्छ, हुन्छ 0
0।
Yes, sir.
Yes sir,
divide by यहाँ चाहिँ के हुन्छ? माइनस 2 हुन्छ।
2 हुन्छ।
कति आयो यसको भ्यालु?
-2.
Minus.
ओ
माइनस
Sir यो -2 किन गरिदिनु भयो
सरी है,
सर -2 नै हुन्छ डिभाइडमा।
मैले माइनस 2, यहाँ चाहिँ यो जुन एक्सको भ्यालु आएको छ नि त्यही आउनु पर्यो, मैले मल्टिप्लाई चाहिँ उल्टो भनिदिएँ है। यहाँ चाहिँ के हुन्छ? यो दुइटालाई पहिला मल्टिप्लाई गर्नु पर्यो है, अनि माइनस चाहिँ दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। 1 इन्टु 0, पहिलामा पनि त्यही गर्ने है, म पहिला फेरि एकचोटि रिपिट गरिदिन्छु। 1 इन्टु 0 भनेको 0 माइनस 4 इन्टु 1 भनेको 4, डिभाइड चाहिँ हामीले यो एक्सको कोएफिसिएन्ट लिएर नै गर्छौँ, यो जुन एक्सको कोएफिसिएन्ट छ नि त्यही लिएर गर्छौँ हामी, माइनस 2।
अनि त्यो भ्याल्यु लिएर नगर्ने,
हजुर, यो मात्रै 2 भ्यालु लिएर
त्यो भ्याल्यु लिएर होइन सर, त्यो एक्सको भ्याल्यु 2 आउँछ अनि त्यो चाहिँ नगर्ने।
Sir, answer त्यसमा छ नि, त्यसको
नै यो भ्यालु होइन, यो भ्यालु होइन, यसलाई चाहिँ त्यो भ्यालु युज नगर्ने, ठिक छ।
ए।
यहाँ युज गर्नलाई चाहिँ हामी यहाँको कोएफिसिएन्ट नै युज गर्छौँ, भनेको यहाँबाट जुन आएको अपरेट भएको जुन भ्यालु आएको हुन्छ नि यसलाई हामी युज गर्छौँ, ठिक छ।
Yes sir.
Yes.
यो अब यो ट्रिक कहाँबाट आएको छ, यो चाहिँ तिमीहरूलाई एडभान्स लिनियर इक्वेसन पढ्ने बेला बुझिहाल्छौ तिमीहरू, आफै थाहा भइहाल्छ तिमीहरूलाई है।
Yes, sir.
यो क्रामर्स रुल भन्ने हुन्छ लिनियर इक्वेसन सल्भ गर्ने मेथड एउटा, त्यहाँबाट चाहिँ यो ट्रिक बनाउन सकिन्छ के। अनि माइनस 4 माइनस
ए किन त्यो अप्सन सर
त्यो त गरेछौँ हामी,
4 माइनस 2 चाहिँ के हुन्छ हाम्रो? 2 आउँछ। हजुर,
त्यो त गरेछौँ सर।
क्रामर्स रुल हामीले गरेको छ, Cramer's rule.
त्यो तिमीहरू लङ मेथड गरे होला होइन, म्याट्रिक्समा चाहिँ क्रामर्स रुलमा डिटर्मिनेन्ट निकाल्ने, डिटर्मिनेन्ट निकालेपछि determinant D upon D one गर्ने, सरी D1 upon D गर्ने होइन, त्यसरी गरे होला।
म्याट्रिक्समा।
Yes sir.
त्यो चाहिँ हामी फेरि पढ्छौँ कि एडभान्स लिनियर इक्वेसनमा चाहिँ हामी फेरि पढ्छौँ त्यो कुराहरू। यति ठिक छ। अब एक दुईटा क्वेसन्स पनि सल्भ गरौँ न यहाँबाट। ल, क्वेसन नम्बर 1 को एन्सर भनिदियो।
त्यो ग्राफमा प्लट गरेर।
यहाँ के भनेको छ? Graphically the pair of equations, दुईटा इक्वेसन्स दिएको छ हामीलाई, त्यो चाहिँ दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। त्यो दुईटा लाइन कस्तो हुन्छ त?
Intersecting at one point.
Intersecting at one point. Okay, अर्को एन्सर? यो पास्ट इयर क्वेसन हो है, पहिला सोधेको क्वेसन छ यो।
त्यही हुन्छ, intersecting at one point.
Intersecting at one point.
One point.
Okay, ल अब हेरौँ, म सल्भ गर्छु यसलाई। हामीसँग इक्वेसन के दिएको छ? 7x minus y is equals to 5 छ।
पार्लेल आउँछ सर, त्यो
अर्को भ्यालु चाहिँ के आउँछ?
पार्लेल हुन्छ।
प्यारलेल हुन्छ। ओके, यहाँ हेरौँ त, 21x minus 3y is equals to 10 दिएको छ हामीलाई। यो इक्वेसनबाट यदि मैले 3 कमन झिकेँ भने के आउँछ यहाँ? 7x minus y is equals to 10 भने 7x minus y is equals to कति?
7x minus y is
10 अपन 3 आउँछ। र त यहाँ 7x minus y यहाँ पनि छ, 7x minus y यहाँ पनि छ। x र y दुइटैको कोएफिसिएन्ट सेम छ कि छैन?
छ।
yes sir.
Same छ। सेम छ भने Slope कस्तो आउँछ यसको?
Yes, sir.
स्लोप पनि सेम आउँछ,
अँ
हो।
हो कि होइन? यदि स्लोप सेम
हो,
Yes sir.
आयो भने त्यो लाइनलाई हामी के भन्छौँ?
पार्लेल।
Parallel.
Yes.
यो दुइटाले हामीसँग यहाँ चाहिँ कन्स्ट्यान्ट मात्रै फरक छ, कन्स्ट्यान्ट मात्रै फरक छ, एक्स र why coefficient same छ भन्ने यो लाइनलाई के हुन्छ, एउटा दुईटा प्यारलेल लाइनलाई चाहिँ डिनोट गराउँछ, यसले रिप्रेजेन्ट गर्छ। ठिक छ। अब एउटा अझै केस हुन्छ है, यसले म भनिदिइरहेको छु। यदि हामीसँग कन्स्ट्यान्ट पनि सेम भएको भए चाहिँ के हुन्थ्यो भन त, प्यारलेल हुन्थ्यो?
कोइन्सिडेन्ट।
यस, यदि हामीसँग कन्स्ट्यान्ट पनि सेम भइदिएको भए हामीसँग के हुन्थ्यो, कोइन्सिडेन्ट लाइन हुन्थ्यो।
Constant.
किन यो केसमा पनि स्लोप बराबर हुनु पर्यो, हो कि होइन?
हो,
ल, त्यही भएर यो दुइटामा अब कतिले के गर्छन्, यसलाई यसरी हेर्दैनन्, सिधै स्लोप बराबर छ, यहाँ चाहिँ स्लोप निकाल्छन्, बराबर छ, कोइन्सिडेन्ट लगाएर आइदिन्छन् है।
यसमा पनि त बराबर हुन्छ।
यस्तो मिस्टेक नगर्ने, ठिक छ?
अँ sir.
Okay, question number 2 हेरौँ त।
-4, -5.
X is equals to -4 दिएको छ, y is equals to -5 दिएको छ। अब यो दुईटा इक्वेसनले कुन लाइनलाई रिप्रेजेन्ट गर्छ, कस्तो लाइनलाई रिप्रेजेन्ट गर्छ? अप्सन्स तिमीलाई दिएको छ है।
Intersecting at -4 -5.
-4 comma -5.
Intersecting at
-4 comma -5.
-4 comma -5.
Minus 5.
-4, -5। सबैलाई क्लियर छ कि एक्सप्लेन गर्नुपर्छ
अनि बुझ्छ।
होइन सर, क्लियर छ।
है? यहाँ सिम्पली हामीलाई दिएको छ x equals to -4 छ भने -4 मानौ यहाँ छ भने x equals to -4 को लाइन यस्तो आयो, y is equals to -5 छ भने -5 को लाइन यता आयो, इन्टरसेक्सन पोइन्ट चाहिँ के हुन्छ, -4, -5 नै हुन्छ। ठिक छ,
-5. Yes sir.
Yes sir.
Option be हाम्रो चाहिँ के हुन्छ, करेक्ट हुन्छ। ल, क्वेसन नम्बर 3 को लागि भन त। यो दुईटा इक्वेसन छ, दुईटा इक्वेसनबाट आउने लाइन चाहिँ हाम्रो के हुन्छ, रिप्रेजेन्ट गर्छ कसलाई, कोइन्सिडेन्ट लाइनलाई रिप्रेजेन्ट गर्छ भने के को भ्यालु के हुन्छ,
9 by 2.
9/2। ल सल्भ गरौँ त यसलाई।
So -9 by K, -9 by 2, A number.
Minus एउटाको एन्सर -9/2 आयो, एउटाको एन्सर 9/2 आयो होइन। ओके, ल सल्भ गरौँ। कोइन्सिडेन्ट लाइन हुन सबभन्दा पहिला के हुनु पर्यो, स्लोप बराबर हुनु पर्यो कि परेन? परेन।
हुनु पर्यो।
Yes, sir.
हामीसँग स्लोपको फर्मुला के हुन्छ, माइनस एक्स अपन why, इक्वेसनमा यही हो,
By
Minus A Y. Yes sir.
हो कि होइन? यो इक्वेसनलाई हेर्दाखेरि चाहिँ के आउँछ, -2 अपन -3 स्लोप हो। अर्को इक्वेसनलाई हेर्दाखेरि के आउँछ, -3 अपन के।
K.
के को लागि solve गर्दै k is equals to -3 into -3 भनेको 9 अपन
A
9.
9
-2, यो माइनसलाई माथि लग्दै के हुन्छ, -9/2।
-9 by 2.
जसको एन्सर चाहिँ -9/2 आएको छ त्यो चाहिँ के छ, करेक्ट छ। Okay,
Yes, sir.
ल क्वेसन नम्बर 4 हेरौँ त। If the line givens by, यो दुईटा लाइन हामीलाई गिभेन छ, आर प्यारलेल, के भनेको छ, प्यारलेल भनेको छ, then the value of k
10 by 3. B number. B number.
10/3। यसमा पनि सेम कन्सेप्ट हुन्छ, स्लोपलाई के गरिदिने, इक्वल पारिदिने भनेको -2 by k is equals to -3 upon -5 हो कि होइन? अनि के is equals to यसलाई यतापट्टि मल्टिप्लाई गर्ने, 3लाई यहाँ ल्याउने, केलाई माथि लग्ने, भने कति आउँछ यो 10 अपन कति, -3, कति भ्यालु आयो त,
Yes sir. 10 by 3.
Minus 10 by
-10/3, कति आयो,
10.
-10 by
Minus
-10/3 आयो। ठिक छ यो?
3.
सर एकचोटि सम्झाउनु त यो
हजुर
एकचोटि अझै।
एकचोटि अझै। ओके, हामीसँग दुईटा इक्वेसन दिएको छ, त्यो दुईटा इक्वेसनको स्लोप पहिला निकालौँ। स्लोप के हुन्छ, फर्स्ट इक्वेसनको लागि स्लोप के हुन्छ तिमी नै भनिदेऊ।
3 9 5 minus 2 by
यो इक्वेसनको स्लोप के हुन्छ,
slow
के हुन्छ
k 0
भयो।
स्लोप?
3 by 5 minus 10 0.
Minus
2 by minus k.
Minus
2 by K.
Minus 2 by k.
10.
-2 by k। यहाँ कति हुन्छ, अर्को इक्वेसनको स्लोप के हुन्छ,
Minus 3 by minus 5.
Minus 3 by minus 5.
-3 by -5, 3 by 5 हो कि 3 by 5, ठिक छ, त्यो भने हुन्छ। भने अब म के गर्छु, के को भ्यालु निकाल्नु पर्नेछ भने म सिधै के गर्छु, यसलाई यतापट्टि लगिदिन्छु, -3लाई यता ल्याइदिन्छु, हो कि होइन? यसलाई सल्भ गरेको क्या जेनरली। अनि यसलाई फेरि यहाँ मल्टिप्लाई गरिदिन्छु, -5 इन्टु -2 कति? 10 हो।
10.
अनि -3ले डिभाइड गरेपछि यहाँ कति आउँछ?
10.
-3 आउँछ, अनि -10 बाई 3।
यस सर, बुझेँ।
Yes sir.
बुझ्यो?
Yes sir.
सबैले क्लियर छ यति? ल यसको सल्युसन निकाल त कति आउँछ।
Yes sir.
यो दुईटा इक्वेसन दिएको छ है, यहाँ x is equals to a छ, y is equals to b छ भने जेनरली सिधै के भनेको छ, x र y को भ्यालु फाइन्ड गर।
Sir D number, D number.
X D number, okay, अरूको
एकछिन।
यति टाइम लाग्छ?
एकछिन।
Sir D number भनेछु।
डी नम्बर भनेको छु, ठिक छ, अरूलाई पनि हेर्न दियो एकचोटि।
D number.
D number नै हो, स्योर? ओके,
हो।
यसको एन्सर डी नम्बर नै हुन्छ। अब यसलाई चाहिँ सल्भ तिमीहरूले कसरी गरेका छौ, यो चाहिँ मलाई तिमीहरू भोलिमा पार्टिकुलरली कसैलाई सोध्छु, उसले चाहिँ मलाई आफ्नो पिक्चर देखाउँछ है, ठिक छ?
हुन्छ।
Okay sir.
Okay, अब अझै केही क्वेसन्सहरू छ? अझै धेरै छ। ल आज चाहिँ यहाँ 6 नम्बरसम्म गएर म चाहिँ लिभ गर्छु, बाँकी क्वेसन चाहिँ भोलि फर्स्ट आवरमै गर्छु है। ल के भनेको छ यहाँ, graph of x is equals to -2, x is equals to -2 चाहिँ यो लाइन जो यसले रिप्रेजेन्ट गरेको लाइन चाहिँ प्यारलेल टु the केसँग प्यारल हुन्छ?
Y axis.
Why?
Y axis.
Y
Y axis, ठिक छ?
Y axis.
Yes sir.
Yes sir.
Okay,
Yes sir.
ल thank you सबैलाई। आज क्लास चाहिँ हामी यहीँ इन्ड गर्छौँ। भोलि चाहिँ यो बाँकी क्वेसन्सहरू है र केही लिनियर इक्वेसनको चाहिँ एडभान्स कन्सेप्टहरू छ जुन तिमीहरूलाई 11मा सजिलो हुन्छ, त्यो चाहिँ हामी डिल गर्छौँ है।
Thank you sir.
Yes sir.
हुन्छ सर।
ल bye bye.
Bye
Bye sir.
Bye sir.
sir.